नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ, तपाईँहरूको माझमा मैले तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएको छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रदेश सरकारका गतिविधि, कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर तपाईँहरूको माझमा स्थानीय तहका सरकारका गतिविधिहरू ल्याउने जमर्को गरिरहेको छु। स्थानीय तहको सरकार विशेष गरेर कर्मचारी तन्त्र यानि कि ब्युरोक्रेसी कसरी चलिरहेको छ, स्थानीय तहमा समस्या र चुनौती के के छन्, काम जुन मुस्कान सहितको सेवा जनतालाई दिनुपर्ने हो दिइरहेका छन् या कर्मचारीहरूले छैनन्। कतिपय ठाउँहरूमा कर्मचारी र जनप्रतिनिधिहरूको मेलमिलाप नहुँदा अप्ठ्यारा स्थिति पनि आइपरेका छन्। कस्तो अवस्था हो त? आज हामी बुढानिलकण्ठ नगरपालिकाका प्रशासकीय प्रमुख अधिकृत हुनुहुन्छ प्रदिप पौडेलज्यू, उहाँसँगको कुराकानीमा छौँ। दर्शकवृन्द, मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रममा स्थानीय तहको सरकार, सङ्घीय तहको सरकार, प्रदेश तहको सरकारको जस्ताको तस्तै गतिविधिहरू यथार्थता आम जनसमुदाय समक्ष ल्याउने हाम्रो प्रयास हो। बाँकी तपाईँहरूको र जनप्रतिनिधिहरू आइसकेपछि के कस्ता परिवर्तन भए भएनन्, जनप्रतिनिधि र कर्मचारीहरूको सहकार्य छ या छैन। हिजो ब्युरोक्रेसी नै हेभी भएको थियो स्थानीय तहमा लामो समयसम्म भने अहिले जनप्रतिनिधिहरू पनि आइसकेका छन्। यिनै विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीमा हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि बुढानिलकण्ठ नगरपालिकाका प्रशासकीय प्रमुख अधिकृत हुनुहुन्छ प्रदिप पौडेलज्यू। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा।
नमस्कार, धन्यवाद। हजुर, धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँ आउनुभएको पनि लगभग अहिले त पुरानो भइसक्नु भएको छ यहाँ।
हजुर,
पहिलाको अलिकति केही कामहरू असरल्ट थिए, त्यसलाई सम्हालेर अहिलेसम्म ल्याउनु भयो र अहिले यहाँ अगाडि बढिरहनु भएको छ। तपाईँको यो सानो एउटा परिचय पनि राखिदिनुहोस्। तपाईँले कुन तह तबकामा बसेर कहाँ कहाँ काम गर्नुभयो, त्यस पछाडि हामी अरू नगरका गतिविधितिर प्रवेश गर्नेछौँ।
हस्, धन्यवाद। मेरो नाम प्रदिप पौडेल, म प्रमुख प्रशासनिक अधिकृत यस बुढानिलकण्ठ नगरपालिकामा करिब 7 महिना भइसक्यो। यसभन्दा अगाडि म यो स्थानीय निकायमै करिब साबिक स्थानीय निकाय करिब 10 वर्ष मैले कार्यरत गरिसकेको छु आफ्नो अधिकृत तहमा र अहिले उपसचिव तह गरेर मैले स्थानीय साबिकको स्थानीय विकास मन्त्रालय अन्तर्गत विभिन्न जिल्लाहरूमा बसेर कार्यकारी अधिकृत तथा योजना अधिकृत रूपमा कार्य गरिसकेको छु। त्यसको साथसाथै उपसचिव भइसकेपछि स्थानीय विकास अधिकारीको रूपबाट पनि मैले कार्य गरिसकेको छु। अर्घाखाँची जिल्लामा करिब 1 वर्ष बसेँ। त्यसपछि म यसभन्दा अगाडि बर्दिवास नगरपालिकामा प्रमुख प्रशासनिक अधिकृत पदमा कार्यरत रहेँ। त्यहाँ करिब 5-6 महिना कार्यरत भएर फेरि म यस नगरपालिकामा सर भएर आएको छु। यसर्थ मेरो करिब 10-12 वर्ष स्थानीय तहमै अथवा स्थानीय निकायमै म अनुभव भएको जानकारी गराउन चाहन्छु।
यहाँको कार्यकाल अहिले त सुरुदेखि नै यहाँ हुनुहुन्छ, बजेट विनियोजन गर्दाको अवस्थादेखि नै कहिलेबाट तपाईँले सम्झौता गरेर काम सुरु गर्दै हुनुहुन्छ यो वर्ष र कहिले अन्त गर्दै हुनुहुन्छ?
चालु वर्ष अब हाम्रो गत आर्थिक वर्षको नगरसभाबाट चालु वर्षलाई जुन पारित गरेका बजेट तथा कार्यक्रमहरूलाई हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। हामीले आह्वान विभिन्न पटक आह्वान गरिरहेका छौँ, सबै वडाहरूमा जानकारी गराएका छौँ। अहिले हामी योजना सम्झौताको चरणमा छौँ। आएका योजनाहरूलाई हामीले सम्झौता गर्दै योजना सम्झौता प्रक्रिया पुर्याएर आउनु पर्यो। प्रक्रिया पुर्याएर आइसकेपछि फेरि त्यसलाई प्राविधिक इस्टिमेट गर्नु पर्यो। इस्टिमेट गरिसकेपछि मात्रै सम्झौता हुने गर्छ। त्यो क्रममा हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूले कतिपय अवस्थामा बर्खा लागिसकेपछि अब बजेट सिद्ध्याउनै पर्छ, काम त गर्नुपर्छ, जसरी गर्नुपर्यो भनेर चाहिँ लादिएर केही विकास निर्माणका कामहरू पनि भएका छन् विगतको वर्ष। यो वर्ष ठ्याक्कै सम्झौता र कार्यान्वयनपछि कहिलेमा अन्त हुन्छ तपाईँको यो वर्ष?
हामीले खास त अब हाम्रो नेपाल सरकारको नियमै छ असार साउन 1 देखि असार मसान्तसम्म अथवा असार त्यो आर्थिक वर्षको नियम हो। तर पनि हामीले सकेसम्म चाँडै नै हामी यसपालि हजुरले भन्नुभएको जस्तो हामी असार मसान्त कुर्ने पक्षमा छैनौँ, किनकि असारको बेलामा विशेष गरी जेठ असारको बेलामा बर्खाको सिजन हुन्छ, बर्खाको सिजनमा काम गर्न गाह्रो हुन्छ र भएका कामहरूको पनि गुणस्तरहीन हुन्छ। त्यस कारण विभिन्न कुराहरू विकास योजनामा सुशासन भएन, आर्थिक अनियमितता भयो, चलखेल जस्ता विभिन्न कुराहरू आउने गरेका छन्, जुन आरोपहरू लाग्ने गरेका छन्। त्यसलाई हामीले त्यस्तो हुन नदिनको लागि हामीले अब यो करिब करिब वैशाख मसान्तसम्म नै हामी योजना सम्झौता गरी कार्य सम्पन्न गर्ने तर्खरमा छौँ र त्यही अनुसार हामीले वडा कार्यालयमा जानकारी गराएका छौँ र उहाँहरूले अहिले योजना सम्झौताको चरणमा उहाँहरू पनि लागिरहनु भएको छ, हामी पनि लागिरहेका छौँ। र करिब हाम्रो उद्देश्य चाहिँ वैशाख मसान्तमा मुख्य मुख्य ठुल्ठुला आयोजनाहरू बाहेक हामी वैशाख मसान्त नै काम सम्पन्न गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
यहाँनिर जनतालाई एउटा मुस्कान सहितको सेवा दिनुपर्ने, अब आइसक्यो घर दैलोमा सिंहदरबारको अधिकार भन्छन्, अझै पनि पाएको छैनौँ हामीले अधिकार, त्यस्तो महसुसै गर्न पाएको छैनौँ। त्यसरी चाहिँ कर्मचारी तन्त्रबाट काम भएको छैन भन्ने सुनिन्छ। तपाईँको नगरपालिकामा कस्तो अवस्था छ, के गरिरहनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा भन्यो भने अब हो, हाम्रो संहिता आइसकेपछि र संहिता आइसकेपछि संविधानले दिएको अधिकार अन्तर्गत जुन हाम्रो नेपालको संविधान 2072 को अनुसूची 8 मा भएको एकल अधिकार जुन स्थानीय तहलाई दिएको छ 22वटा अधिकार, त्यही अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। वास्तवमा भन्ने त्यो 22वटा अधिकार र सो अधिकार अन्तर्गत रहेर स्थानीय सरकार सञ्चालन 2074 जुन नेपाल सरकारले जारी गरेको छ र हामीले त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसको सन्दर्भमा वास्तवमा भने हामीले सर्भिस डेलिभरीको सन्दर्भमा हामीले सुशासनलाई सुधार गर्नुपर्ने, सुशासन सुधार गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा अब अलिकति हाम्रो मौजुदा अब यहाँ भएको जनशक्ति, उपलब्ध जनशक्ति चाहिँ अलिकति न्यून भएको हुनसक्छ, जुन हाम्रो चाहिँ केही हाम्रो कर्मचारी न्यून पनि छन्, नभएको होइन, कुनै प्राविधिक क्षेत्रमा अलिकति दरबन्दी अनुसार कर्मचारी नपुगेको अवस्था छ। त्यो कारणले गर्दा लगायत अन्य हाम्रो मुख्य कुरा के छ भनेदेखि हाम्रो बुढानीलकण्ठ नगरपालिकामा अहिले हाम्रो प्रशासनिक भवनको समस्या छ। हामी नयाँ भवन निर्माणाधीन अवस्थामा छौँ र नयाँ भवन बनाइसकेपछि हामीले जुन हजुरले यहाँ भन्नुभएको जस्तो सुशासनको हाम्रो जुन सेवा प्रवाह सुधार गर्ने क्रममा, सर्भिस डेलिभरी सुधार गर्ने क्रममा हामीले अवश्य पनि त्यसमा थप काम कारबाहीहरू अलिकति जनतालाई सुशासन, जनतालाई अलि मुस्कान सहितको सेवा दिन हामीलाई अझै सहज हुने कुरा हामी जानकारी गराउन चाहन्छौँ। किनभनेदेखि अहिले हाम्रो भवनै सानो छ, सानो भवनबाट हामीलाई विभिन्न शाखाहरू छन्, त्यहाँ सेवाग्राही आउँदैन, अलमल हुन्छ, विभिन्न कर्मचारी एउटै शाखा एउटै रुम एउटै कोठाबाट काम गरिरहनु पर्ने कारणले गर्दाखेरि समस्या भएको छ। त्यस कारण नयाँ भवन आइसकेपछि हाम्रो अलिकति काम गर्नको लागि हाम्रो त्यही अनुसार फाँटहरू पनि हामी व्यवस्थित गर्न सक्छौँ। त्यही अनुसार हामीले चाहिँ विभिन्न ठाउँमा यो काम गर्नलाई के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी एउटा नागरिक बडापत्र अहिले पनि राखेका छौँ, तर अझै व्यापक रूपबाट हामी परिमार्जन गरेर हामी राख्नेछौँ र हामीले जति सक्दो चाँडो जनताहरूलाई चाहिँ हजुर
कुन कुन शाखामा तपाईँको कर्मचारी छैनन् अहिले, कुन कुन विषय?
अहिले शाखाहरूमा कर्मचारी त छन्, तर पनि अब अलिकति हामीलाई समस्या भनेको अलिकति प्राविधिकको समस्या छ। प्राविधिकको समस्या नै हामी त्यसलाई अगाडि बढाए। जस्तो अब नेपाल सरकारले सेकेन्ड क्लास कर्मचारी राखेको छ, प्राविधिक कर्मचारी राखेको छ, तर पठाउन सकेको छैन, अहिलेसम्म पठाएको छैन। यदि सेकेन्ड क्लास कर्मचारी पठाउने भने अझै हाम्रो प्राविधिक क्षेत्रमा अझै हामीलाई काम गर्न धेरै सजिलो हुन्थ्यो।
उपत्यकामा त यस्तो छ पठाएको छैन भने विकट र दुर्गम जिल्लाहरूमा के होला?
अहिले कुनै पनि नगरपालिका, प्राय नगरपालिकाहरूमा सेकेन्ड क्लास दरबन्दी चाहिँ सायद पठाएको छैन, दरबन्दी चाहिँ राखेको छ। त्यस कारणले गर्दाखेरि सायद अब केन्द्रीय सरकारले पनि अब दरबन्दी संरचना अब समायोजन अथवा पुनर्संरचना गर्दैछ भन्ने सुनेको छ। त्यस कारणले गर्दाखेरि अवश्य पनि कुनै न कुनै त पठाउँछ भन्ने हामीले आशा गरेका छौँ।
यहाँनिर कर्मचारीहरूले दिनुपर्ने मुस्कान सहितको सेवामा फेरि जोड्न चाहे, मुस्कान सहितको सेवा पाएको छैन जनताले, होइन? कहिले जाँदाखेरि चाहिँ मुस्कान सहितको सेवा त के सेवै पनि पाएको छैन। कहिले जाँदा प्रशासकीय प्रमुख नहुने, कहिले जाँदा चाहिँ उपप्रमुख नहुने, कहिले जाँदा योजना प्रमुख नहुने, कहिले जाँदा लेखा प्रमुख नहुने, कहिले जाँदा नगर प्रमुख नै नहुने। यी समस्याबाट अझ पनि जनता झेलिएका छन्, हामीले यो भोगेका छौँ भनेर गुनासोहरू आएछन्। तपाईँको नगरपालिकाको अवस्था कस्तो, कसरी लगिरहनु भएको छ? के छ?
धन्यवाद। अब वास्तवमा भने अब नगर प्रमुखहरू, उपप्रमुखहरू उहाँहरू आफ्नो विभिन्न कार्यक्रमहरू जानुपर्ने हुन्छ, स्वाभाविक कुराहरू स्वाभाविक पनि हो। विभिन्न मिटिङहरूमा विभिन्न सङ्घ संस्थाहरू पार्टीहरूको कार्यक्रममा जानुपर्ने हुन्छ। जहाँसम्म अब हाम्रो सचिवालयतर्फबाट हाम्रो अब कर्मचारीको तर्फबाट अब प्रमुख प्रशासकीय अधिकृत अन्य कर्मचारी, फाँटवाला कर्मचारीहरू, अन्य अधिकृत साथीहरू नआउनु चाहिँ अब प्रायः हामी कार्यालयमा बसेकै हुन्छौँ। हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब कुनै अब मिटिङमा, मन्त्रालयको कार्यक्रममा अथवा कुनै अन्य कार्यक्रममा जाँदाखेरि, कुनै मिटिङमा जाँदा, जस्तो म आज यहाँ कार्यक्रममा आइरहेको छु, अब त्यहाँ केही सेवाग्राहीहरू बसिरहनु भएको छ, मैले म काम अफिसकै काममा गइरहेको छु, तपाईँहरू बस्नुहोस् म आउँछु भनेर मैले त्यसरी अहिले भनेर आएको छु। यी सन्दर्भहरू बाहेक हामी प्रायः अफिस छोड्ने काम गर्दैनौँ। अफिस छोडे पनि हाम्रो काम नियमित अगाडि बढ्ने कुरा म जानकारी चाहन्छु।
यहाँले सकाएर निस्किनुहुन्छ।
हजुर,
यहाँनिर मैले अलिकति एउटा हुन त तपाईँकै नगरपालिकामा विगत कर्मचारीले गरिसक्नु भएको छ, अब यहाँलाई याद पनि छ, कर्मचारीहरू यति साना साना कुराहरूमा किन गल्ने गर्छन्? कि सरकारले दिएको पर्याप्त चाहिँ तलब भनौँ पैसा नपुगेर अथवा लोभ लालच बढेर छिटै धनी हुन्छु भन्ने आशले एउटा त्यस्तो पोस्टमा पुगिसकेका मान्छेहरू साना साना कुराहरूमा अल्झिएर चाहिँ आफ्नो नै जागिरलाई धराशय धरापमा पारेको देखिन्छ। सुशासनको अनुभूति कसरी महसुस गर्लान् त जनताले? यो के कारणले भइरहेको होला? तपाईँको व्यक्तिगत विचार है यसमा।
यस सन्दर्भमा भन्नुपर्दाखेरि वास्तवमा भने यो त अब गहन विषयवस्तु हो। अब यसमा हाम्रो चाहिँ अब जस्तो ट्रेड स्थानीय सरकार अर्थात् नेपाल सरकार लगायतका ट्रेड युनियनहरूले चाहिँ सरकारमा काम गरेका कर्मचारी अथवा ट्रेड युनियनहरूले चाहिँ मागहरू आफ्नो हिसाबले उठाउनु भएको छ। कर्मचारीहरूलाई चाहिँ अहिले वर्तमान विभिन्न कारणले गर्दाखेरि अहिलेको चाहिँ तलबमा बढाउनुपर्छ, सुविधाहरूमा बढाउनुपर्छ। कम्तीमा कर्मचारीलाई जीवन उपयोगी जुन सिद्धान्त अनुसार छ त्यो सिद्धान्त अनुसार कम्तीमा कर्मचारीलाई चाहिँ तलब त दिन अर्थात् पारिश्रमिकहरू अरू कुनै सुविधाहरू दिन सक्नु पर्यो राज्यले भन्ने छ। राज्यको अब त्यो हाम्रो डिमान्ड बेस हो। सप्लाई बेसबाट हेर्दा राज्यले पनि, राज्यको कुरा पनि ठिक छ, राज्यले पनि अब उपलब्ध स्रोत साधनलाई सप्लाई बेसको आधारमा के कति हामीले दिन सक्छौँ त्यही अनुसार दिने हो। त्यस कारणले गर्दाखेरि सप्लाई बेस र डिमान्ड बेसको चाहिँ अब संयोजनमै यो तलब निर्धारण गरिएको हुन्छ। तलब निर्धारणका विभिन्न सिद्धान्तहरू जुन हामीले चाहिँ अध्ययन गरेका छौँ त्यही अनुसार नै यो गरिएको हुन्छ। त्यही पनि यति गर्दा गर्दै पनि हाम्रो अब ट्रेड युनियनले कुरा उठाइरहेको छ। वास्तवमा भन्यो भने अब कर्मचारीहरूलाई चाहिँ राष्ट्र सेवा कर्मचारीहरूलाई चाहिँ आफ्नो चाहिँ जीवन उपयोगी सिद्धान्त अनुसार काम गर्न पैसा पुगेको छैन भन्ने कुरा त्यो राज्यले अवश्य पनि केही न केही बजेटको मार्फत वृद्धि गरिएको छ। अब अन्य कुराहरू जहाँसम्म हजुरले अन्य कुराहरू जहाँसम्म हजुरले भन्नुभयो, अब यी कुराहरू चाहिँ काहीँ केही गलत कुराहरू आइरहेछ भन्ने कुरा आयो, कहीँ विकृति देखिरहेछ भन्ने कुरा आयो।
त्यो भयो भन्दैमा यस्तो गर्नु भएन।
यी कुराहरू भनेका चाहिँ अब कर्मचारीहरूको चाहिँ अब त्यो हामीले इथिक्सले त्यस्तो गर्नु हुँदैन भन्ने कुरो म जानकारी गर्न चाहन्छु।
यहाँनिर कर्मचारी र जुन बुढानिलकण्ठ नगरपालिकाका जनप्रतिनिधिहरूको तालमेल कस्तो छ? लगभग 20 वर्षसम्म कर्मचारी तन्त्र, हिजो त तपाईँहरू नै जाँदाखेरि तपाईँ नै मेयर हुनुहुन्थ्यो, आज मेयर अर्को आएर बस्नु भएको छ होइन? काम गर्ने अवस्था कतिपय हिजो चाहिँ ब्युरोक्रासी आफै हालिमाली भएर सबै गरिरहेको अवस्था, जनप्रतिनिधिहरू आएपछि धेरै कुरा हामीलाई लादिए, अप्ठ्यारो परिस्थिति छ, काम गर्नलाई सहज वातावरण बनेको छैन भनिन्छ। के छ तपाईँको अनुभव, तपाईँको नगरपालिकामा कस्तो छ?
हजुरले वास्तवमा राम्रो कुरा उठाउनु भयो। पहिला हामीले नि अब अहिले यो निर्वाचित बढी सङ्घीयता आइसकेपछि जुन निर्वाचन भयो, निर्वाचन हुनुभन्दा अगाडि वास्तवमा स्थानीय निकायमा कर्मचारीहरूले लामो समयसम्म चाहिँ कार्य आफ्नो चाहिँ चलाउनु भयो, काम गर्नुभयो। त्यसमा कसैले अब सभापतिको रूपबाट एलडीहरूले गरे, अब नगर प्रमुखको रूपबाट कार्यकारीले गरे, यी विविध कुराहरू छन्। वास्तवमा त्यतिखेर अब हामीलाई अधिकार थियो, हामीले अधिकार भए पनि हामीले त्यतिखेर सर्वदलीय प्रतिनिधिहरू सहितलाई उहाँहरूलाई समेटेर हामीले गरेका थियौँ। हामी एक्लैले पनि त्यतिखेर नै काम गरेका थिएनौँ, उहाँहरूलाई राखेर उहाँहरूको सहमतिमा सल्लाह सहमति समन्वयमा हामीले काम गरेका थियौँ। जहाँसम्म अब यो सङ्घीयता आइसकेपछि जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि आउनु भएको छ। जनप्रतिनिधि आइसकेपछि हामीले अवश्य पनि उहाँहरूले जनप्रतिनिधिहरूले चाहिँ आफ्नो मतदाताहरूलाई अर्थात् आफ्नो जनताहरूलाई चाहिँ जुन निर्वाचनमा उठ्ने बेलामा उहाँहरूले जुन अब आफ्नो घोषणापत्र चुनावी पत्र गर्नुभएको छ त्यो अनुसार उहाँले जनताको धारणा अर्थात् जनताको इच्छा आकाङ्क्षा भने काम गर्न खोज्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसैलाई हामीले कानुनमा ढालेर हामीले उहाँहरूले गर्न खोजेको कामलाई हामीले साथ दिनुपर्ने हुन्छ र हामी अगाडि बढिरहेका छौँ। अब जहाँसम्म अब त्यो कानुन पनि कसले बनायो त? कानुन त हामीले बनाएको त होइन, कानुन पनि जनप्रतिनिधिले बनाएको। त्यस कारणले गर्दाखेरि हामीलाई जुन कर्मचारीहरू हामीले अवश्य पनि कानुन पालना संविधान ऐन नियम कानुन हामीले पालना गर्नुपर्ने हुन्छ। त्यो ऐन नियम पनि कसले बनायो? जनताकै प्रतिनिधिले बनायो। त्यस कारणले अब यहाँ समस्या के छ भनेदेखि उहाँहरू जननिर्वाचित प्रतिनिधिहरू एउटा जनता आउँछन्, एउटा भोटर आउँछन्, काम फलानु हजुर भयो भने ढिलो भयो भन्ने कुरा आउँछ, उहाँहरूले चाँडै गरिदिने भन्नुहुन्छ। तर चाँडै गरिदिने भन्दा प्रक्रिया त पुरा गर्नु पर्यो। त्यो हामी प्रक्रिया पुरा गर्ने चरणमा लागेका हुन्छौँ। प्रक्रिया पुरा गर्ने चरणमा लागेपछि अनि उहाँहरूलाई के हुन्छ, काम गर्न ढिलो भयो, ढिला सुस्ती भयो भनेको विभिन्न आरोपहरू लाग्न सक्छ। वास्तवमा त्यस्तो होइन, उहाँहरूले भन्नु चाहिँ ठिक छ, तर त्यसलाई हामीले प्रक्रिया पुऱ्याएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरा हामी कर्मचारीले बुझ्नुपर्ने हुन्छ र जनप्रतिनिधिले बुझ्नुपर्ने हुन्छ।
म यो कुरा जानकारी गराउन चाहन्छु।
यहाँनिर कर्मचारी र जनप्रतिनिधिको पनि अहिले काम गर्दा नि खासै मेलमिलाप भएर सहकार्य भइरहेको छैन। धेरै कुरामा चाहिँ हामीलाई लादिन्छ भनेर कर्मचारीको पनि गुनासो छ, जनप्रतिनिधिको मात्रै सुनेको छैन हामीले। यो कुरा के हो, सत्य हो?
त्यही मैले भनिसकेँ। अब वास्तवमा अहिले भर्खर भने मैले उहाँहरूलाई तुरुन्तै एक्सन चाहियो। अब यो काम तुरुन्त, अब योजना क्षमता अब अर्थात् कुनै पनि काम तुरुन्तै गरिदिनु पर्यो। तर हामी कर्मचारी के भन्छौँ भने त्यो काम गर्नको लागि त राज्यले हालसम्म भनौँ अहिले नेपाल सरकारले तथा नेपाल सरकारको कानुन बमोजिम कानुनमा दुविधा नहुने गरी अर्थात् नबाजिने गरी जुन स्थानीय सरकार कानुन बनाउन अधिकार दिएको छ त्यो अनुसार जुन बनाएका हाम्रा कानुनहरू, ती कानुनहरू अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो त्यो बाध्यता हुन्छ। यदि हामीले कानुनी प्रक्रिया पालना गरेनौँ भने हामीलाई त फेरि सिधै भ्रष्टाचारको अभियोग अर्थात् अनियमित अभियोग हामीलाई फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्न सक्छ, अर्थात् मन्त्रालय अर्थात् अन्य निकायले कारवाही गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी त कानुन पालना हामीले गर्नैपर्छ। जुन उहाँहरूले भन्नुहुन्छ ठिक छ यो काम तुरुन्तै गरिदिनु, त तुरुन्तै गर्नको लागि जस्तो एउटा सानो उदाहरण दिन्छु म, एउटा 20 लाख रुपियाँभन्दा बढी, एउटा 5 लाख रुपियाँभन्दा माथिको काम गर्नको लागि हाम्रो चाहिँ वस्तुहरू खरिद गर्नु पऱ्यो भने 5 लाखभन्दा माथिको गर्नको लागि कम्तीमा हामीले सूचना निकाल्नु पर्ने, 15 दिन सूचना निकाल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब 15 दिनको सूचना चाहिँ के उहाँहरूले 2-3 दिनमा भनेर चाहिँ ऐन नियम संशोधन गर्नुपर्ने हुन्छ। यसको लागि सार्वजनिक खरिद कानुन बमोजिम यो सूचना तपाईँले चाहिँ यति ल 15 दिन पर्दैन, 5 दिन गरेर, तर उहाँहरूले 5 दिन गरेर उहाँहरूले भनेर हुँदैन। त्यसको लागि के गर्नु पऱ्यो, कानुनमा संशोधन गर्नु पऱ्यो। त्यो कानुन कसले, सार्वजनिक खरिद ऐन कसले कानुन संशोधन गर्छ त केन्द्रीय सरकारले गर्छ। त्यस कारणले गर्दाखेरि यी समस्याहरू छन्। अब परामर्श सेवा जस्तो अब 20 लाखभन्दा अब मोटामोटी भन्नुपर्दा अब 20 लाखभन्दा माथिको वस्तु हामीले सेवा खरिद गर्नु पऱ्यो भने टेन्डरमा जानुपर्ने हुन्छ। 30 दिनको सूचनामा हामी जानु, नियम कानुन हाम्रो त्यो हुन्छ, त्यसमा जानुपर्ने हुन्छ। अब उहाँहरूको धारणा हुन्छ यो त 2 दिनमा 5 दिनमा सके हुन्थ्यो। त हामी के भन्छौँ भनेदेखि त्यो
नियम कानुन पुरा गर्नुपर्ने।
30 दिन सूचना चाहिँ कम गरेर चाहिँ 7 दिन राख्दै भयो नि त। 1 करोड रुपियाँसम्म अथवा 50 लाख रुपियाँसम्म वस्तु तथा सेवा खरिद गर्नको लागि चाहिँ 7 दिनभित्र गर्ने भनेर उहाँहरू जननिर्वाचित प्रतिनिधिहरूले चाहिँ आफ्नो केन्द्रीय सरकारसँग लबिङ गरेर उहाँहरूले सार्वजनिक खरिद ऐनमा संशोधन गरे भइहाल्यो। त्यसो गर्दा ढिलो पनि हुँदैन, हामी अगाडि गरी हामी त गरिहाल्छौँ, हामीले कानुनी प्रक्रिया पालन गर्नै पर्ने हुन्छ। यी कुराहरूमा चाहिँ अलिकति कन्फ्लिक्ट हुनसक्छ जननिर्वाचित प्रतिनिधि र हाम्रो कर्मचारीहरूको बिचमा। तर पनि हामीले कानुन बमोजिम हामीले यसो गर्नुपर्छ हामीले भन्नुपर्ने हुन्छ र हामीले त्यो यसो गरिरहेका छौँ। जहाँ यसमा अलिकति मत मिल्दैन त्यसमा कन्फ्लिक्ट हुन्छ, त्यो स्वाभाविक कुरा हो।
यहाँनिर करका कुराहरू पनि आएका छन्। चर्का करहरूले गर्दा स्थानीय तहले आफूलाई एउटा दिएको एकाल अधिकार 22वटा छ, यी मध्येमा एउटा अधिकार यो पनि पर्यो।
हजुर हजुर।
अनि यसमा चाहिँ गर्दाखेरि करका चाहिँ दायरा अथवा भनौँ विभिन्न नाउँमा चाहिँ कर बढाइँदा हामी समस्यामा छौँ। हिजो भन्दा चाहिँ झनै गाह्रो भएको अवस्था छ भने बुढानिलकण्ठ नगरपालिकाको अवस्था कस्तो हो, के कस्तो करहरू बढाउनु भएको छ या छैन, यथावत छ? सही सत्य कुरा बताइदिनुहोस्।
हामीले अब वास्तवमा हामीले नेपालको संविधानमा भएको व्यवस्था जुन अनुसूची 8 मा हजुरले भर्खर भन्नुभयो त्यही अधिकार अन्तर्गत हामीले र स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्थाहरू बमोजिम हामीले करहरू अगाडि बढाएका छौँ। यसै सन्दर्भमा हामीले अहिले जुन सुरुमा त नेपाल सरकारले सबै स्थानीय निकाय स्थानीय तहमा एकीकृत सम्पत्ति कर लाउने भनेर भनेको थियो, तर त्यसलाई त्यो स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था थियो, त्यसलाई चाहिँ आर्थिक ऐनले त्यसलाई चाहिँ एकीकृत सम्पत्ति करको ठाउँमा सम्पत्ति कर मात्रै लाउने भनिएको हुनाले हामी सम्पत्ति करमा लागेका छौँ। अहिले पहिला साबिकको घर जग्गा कर थियो र हाम्रो कार्यपालिका तथा नगरसभाबाट हामीले के एउटा चाहिँ मुख्य नीति के हामीले चाहिँ जारी गऱ्यौँ अथवा पास गऱ्यौँ भनेदेखि साबिक घर जग्गा करमा लगाइआएको करमा नघट्ने गरी अर्थात् त्यसमा नबढ्ने गरी भनेर भन्यो भने हामीले करको हामीले चाहिँ बढाएका छैनौँ। बरु अब हामी के गर्दैछौँ भने कर सम्भाव्यता अध्ययन गरेर हामीले चाहिँ करको दायरा हामी अगाडि करको दायरामा हामी अगाडि विस्तार गर्दैछौँ। तर हामी करको दर हामीले नबढाउने हामीले नीति भएको हुनाले हामी जसरी अहिले मिडियाहरूमा आएको छ स्थानीय सरकारले त्यो कर धेरै कर निर्धारण गर्यो, त्यस्तो हामीले गरेको छैनौँ। अब अन्य सन्दर्भमा चाहिँ अन्य स्थानीय सरकारका चाहिँ पदाधिकारी जिम्मेवार पदाधिकारी जवाफ दिने कुरा हामीले त्यस्तो नगरेको कुरामा जानकारी गराउन चाहन्छु। जस्तो जहाँ अब म एउटा सानो उदाहरण दिन चाहन्छु। जस्तो अब पहिला घरबाल कर अब स्वत हो हाम्रो आर्थिक ऐनले व्यवस्था गरेको कुरा हो, घरबाल कर 10% थियो पहिला केन्द्रीय सरकारलाई, तर अहिले हामीले के गरेका छौँ भनेदेखि हामीले चाहिँ घरबाल कर 7% मात्रै राख्यौँ। यो हामीले लिने स्थानीय सरकारले लिने घरबाल कर भनिसकेपछि त यीबाट हामीले त 3% त हामीले घटायौँ नि त, भनेपछि हामीले त खोइ त हामीले त करको दायरा त के अरे करको दर त हामीले वृद्धि गरेका त छैनौँ। बरु हामी के गर्दैछौँ भने अब एउटा कार्यविधि बनाएर हामीले चाहिँ घरबाल कर असुली निर्देशिका बनाएर हामी अब सबै नगरपालिकामा भएका घर भाडाहरू सम्बन्धमा चाहिँ हामी कार्यविधि बनाएर कसरी चाहिँ सहजीकरण गरेर हामीले करको दायरा चाहिँ हामी बढाउँदैछौँ।
यहाँले यो नगरपालिकाले उल्लेखनीय काम को रूपमा भनौँ प्रमुख एजेन्डा कुन राखेर अहिले विकास निर्माण काम हुँदैछ,
वास्तवमा भने अब हामीले चाहिँ अब हाम्रो मुख्य हामीले अहिले एकीकृत सहरी विकास योजनाले हाम्रो चाहिँ लङ टर्म हाम्रो चाहिँ प्लान बनाउँदैछ, दीर्घकालीन योजना बनाउँदैछ।
कुन चाहिँ कुरालाई प्राथमिकता दिनु?
त्यो दीर्घकालीन योजना सन्दर्भमा हाम्रो चाहिँ करिब 5 वर्ष एउटा कार्यक्रम हुन्छ, 5 वर्ष भिजनसहितको हुन्छ र त्यसपछि थप 15 वर्षको हुन्छ। उसले 20 वर्षको प्लान बनाउँदैछ हामीलाई। अब यो चाहिँ 3-4 महिना सकिन्छ। त्यो चाहिँ सहरी विकास विभाग र सम्बन्धित परामर्शदाता बिचको चाहिँ एउटा एग्रिमेन्ट भएको विषयवस्तु हो। त्यसले विभिन्न चरणहरू कार्य गरिरहेको छ। त्यसले गरेको चरणमा हामीले अहिले पर्यटनलाई हामीले अगाडि बढाएका छौँ। त्यो हाम्रो भिजन चाहिँ हाम्रो अस्ति पास पनि भइसक्यो। पर्यटनलाई चाहिँ हामीले चाहिँ पर्यटनको पूर्वाधार विकासलाई समेटेर हामी चाहिँ नगरपालिकामा अगाडि नगरपालिकालाई पहिचानसहित अगाडि बढाउने हामी गर्दैछौँ। यसको लागि हामीले एउटा वास्तव अहिले हामीले चाहिँ के गर्दैछौँ भने हामी पर्यटन गुरु योजना फेरि चाहिँ हामी छुट्टै बनाउँदैछौँ। त्यो सायद मङ्सिरको मसान्तमा हामी त्यो सक्छौँ। पर्यटन गुरु योजना त्यसमा परामर्शदाताको सहयोगमा हामी यो गर्छौँ र हाम्रो नगरपालिकामा रहेका पर्यटन विज्ञहरूलाई समेत समावेश गरेर हामीले पर्यटन गुरु योजना बनाउँछौँ। पर्यटन गुरु योजना दिएका त्यसले हामीलाई जुन अब भिजन, मिसन, गोल, अब्जेक्टिभ, स्ट्राटेजीहरू, त्यसको चाहिँ अब एक्सन प्लानहरू जति पनि दिन्छ त्यसलाई चाहिने आवश्यक रिसोर्स, स्रोत साधनको व्यवस्था, ती सम्पूर्ण कुराहरूलाई पनि हामीले समेट्नु पर्ने हुन्छ। त्यसमा चाहिँ अब हाम्रो स्थानीय सरकारसँग जति पैसा हुन्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ र बाँकी नपुग पैसाको सम्बन्धमा चाहिँ हामी प्रदेश सरकार तथा सङ्घीय सरकारसँग हामीले अनुरोध गरेर हामीले चाहिँ पर्यटन गुरु योजनाले दिएका क्रियाकलापहरूलाई हामी अगाडि बढ्नेछौँ। त्यसको साथसाथै एकीकृत सहरी विकास योजनाले जुन हामीलाई चाहिँ त्यसरी हामीलाई मार्गदर्शन दिन्छ र त्यो स्ट्राटेजी अनुसार अथवा एक्सन प्लान बजेट जुन उसले हामीलाई चाहिँ सिफारिस गर्छ अर्थात् हामीले बनाउँछौँ, त्यो बनाइसकेपछि हामीले पनि त्यसमा अब पैसा त हामी सबै स्थानीय सरकारलाई त पुग्दैन, स्थानीय सरकार नपुगेको पैसाहरू हामीले चाहिँ सङ्घीय सरकार तथा प्रदेश सरकारबाट पनि हामीले उहाँहरूलाई पनि हामीले योजनालाई सिफारिस गर्छौँ र त्यहाँबाट उपलब्ध स्रोत साधनको आधारमा हामीले त्यसलाई अगाडि बढाउँदै जाने कुरा म जानकारी गराउन चाहन्छु।
समस्या र चुनौती के छन् अहिले तत्कालीन अवस्थामा?
तत्कालीन हाम्रो समस्याहरू भनेको अब अहिले हाम्रो स्थानीय हाम्रो नगरपालिकाको सन्दर्भ भन्नुपर्दा मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ खास गरी भन्यो हामीलाई यो भवनको समस्या छ। त्यो भवन हाम्रो अब पहिला स्थानीय निकाय हुँदाखेरि चाहिँ लिएको कार्य भवन थियो। अहिले हामी त्यसैमा हामी चाहिँ यो निर्वाचित प्रतिनिधि आइसकेपछि हामी सबै त्यहाँ मिलेर बसिरहेका छौँ। त्यहाँ अलिकति समस्या छ। अब हाम्रो करिब वैशाखमा हाम्रो टार्गेट त माघसम्म छ, माघमा त अलिक सम्भावना छैन, करिब चैत वैशाखतिर हामी सक्छौँ त्यो घर बनाउनलाई। घर बनाइसकेपछि हामी त्यहाँ सर्छौँ, सरिसकेपछि हामीलाई अलिकति भवनको पनि समस्या समाधान हुनेछ। त्यसको साथसाथै प्राविधिक जनशक्तिको अलिकति हामीलाई अभाव छ। त्यसको लागि हामी केही हामीले चाहिँ 4-5 जना 5-6 जना चाहिँ हामी प्राविधिक र प्राविधिक जनशक्तिलाई हामी पदपूर्ति प्रक्रिया अगाडि बढाएको जानकारी गर्न चाहन्छु। नियमअनुसार जुन नेपाल सरकारले तोकेको अन्तम संरचना दरबन्दी छ अहिले, त्यही अनुसार हामी अगाडि बढाएका छौँ। अर्को कुरा हामीलाई चाहिँ जुन नेपाल सरकारले उपसचिव स्तरको एउटा प्राविधिक पठाइनु पर्ने छ त्यो पठाएको छैन। त्यस कारणले गर्दाखेरि त्यो अलिकति हाम्रो एउटा समस्या छ। अन्य समस्याहरू चाहिँ अब नियमित समस्याहरूलाई हामीले समाधान गर्दै गएको जानकारी गर्न चाहन्छु।
यहाँनिर तपाईँको अब हामीको एउटा समयको पनि एउटा पाबन्दी छ, केही समयमा हामी छुट्टिँदैछौँ। फेरि मैले अलिकति जोड्न चाहेँ, यहाँनिर कर्मचारी तन्त्र र जुन जनप्रतिनिधिहरूको मेलमिलापबाट ठोस कदमहरू चालेर नीतिगत रूपमा राम्रो निर्णय भएर अझ पनि काम हुन सकेका छैन है भन्ने छ। बुढानीलकण्ठमा के गर्नुभएको छ? एक्लै एक्लै निर्णय गर्नुभएको छ कि
मैले अहिले नै भनिसकेँ, अब उहाँहरूले अब निर्वाचित प्रतिनिधि कार्यपालिका तथा नगरसभा उहाँले नीति निर्धारण गर्नुहुन्छ। उहाँहरूले गरेको नीति निर्धारणको आधारमा हामीले स्थानीय सरकार सञ्चालन ऐन तथा सार्वजनिक खरिद ऐन नियम बमोजिम प्रमुख प्रशासक अधिकृत लगायत कर्मचारीहरूलाई अधिकार दिएको हुन्छ। त्यही अनुसार हामीले कार्य गरिरहेको छौँ। त्यस कारणले हाम्रो कुनै त्यस्तो र हाम्रो समय समयमा भएका काम कारबाही क्रियाकलापको बारेमा नगर प्रमुख, उपप्रमुख र हामीबिच विभिन्न समयमा समन्वय साझेदारी हुन्छ। त्यस कारणले गर्दा हाम्रोमा त्यस्तो कुनै द्वन्द्व भएको कुरा, द्वन्द्व कुनै पनि छैन। हामी मिलेर अगाडि बढिरहेका छौँ।
अप्ठ्यारो परेको छैन यहाँको भनाइ भन्दा?
अहिले त्यस्तो कुनै पनि छैन हाम्रो।
यहाँनिर कर्मचारीहरू जुन विषयगत कर्मचारीहरू छैनन्, पर्याप्त छैनन्, हामी अभावले काम चलाएको छौँ भने तपाईँको जस्तो यो बुढानिलकण्ठ नगरपालिका एकदमै सुगम ठाउँ हो। यहाँ त यस्तो छ भने दुर्गम र विकट ठाउँमा कस्तो अवस्था होला र तपाईँको जहाँ जाँदै कर्मचारीहरूलाई कतिपय ठाउँमा चाहिँ पठाइसकेको कर्मचारीहरू पनि जान मानिरहेको अवस्था छैन।
हजुर
कर्मचारीहरूको चाहिँ पाएसम्म मन्त्रालय बस्ने, यतै बस्ने कुराहरू छन् भन्ने छ।
हजुर।
तपाईँको तर्फबाट कर्मचारी र स्थानीयवासीलाई के छ भनाइ, केही सन्देश राखिदिनुहोस्।
अब यही कर्मचारी खटाएको कर्मचारी समयमा गएनन्, त्यस कारणले गर्दाखेरि काहीँ कर्मचारीले हाजिर गरेर नदिएको अवस्था छ, जाँदाखेरि पनि यी विविध समस्याहरू छन्। यी समस्याहरू समाधान गर्नको लागि नै भनेर अहिले कर्मचारी समायोजन ऐन चाँडै गर्न भनेर नै अध्यादेशबाट ऐन आएर सरकारले ल्याइरहेछन्। त्यस कारणले गर्दाखेरि यो अध्यादेश पारित पनि भइसकेको छ। अब यही अनुसार अवश्य पनि काम बढ्ला र हामीहरू अब को कर्मचारी कतातिर अब आफ्नो त्यो अध्यादेशमा भएको व्यवस्था मापदण्ड बमोजिम अब कोही सङ्घ, कोही प्रदेश, कोही स्थानीयमा हामी जानुपर्ने हुन्छ, हामी जान्छौँ। जो कर्मचारी जाएनन् अब त्यो जानै पर्ने हुन्छ, नगए त अब के जागिर छोड्नु पऱ्यो। मापदण्ड बमोजिम जुन नेपाल सरकारले गर्छ, खटा ठाउँमा जानै पर्छ, नभए त अब जागिर नभएपछि अब राजीनामा दिनु पऱ्यो।
जानु पर्यो खटाएपछि।
त्यस कारण खटा ठाउँमा कर्मचारी जानुपर्ने हुन्छ, त्यसमा विवाद छैन। अब तर त्यो मापदण्ड बमोजिम चाहिँ फेयर स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले त्यो मापदण्ड बमोजिम कर्मचारी खटाइनुपर्छ। त्यस कारणले कर्मचारी जान्छन् र अब यो समायोजन गर्ने क्रममा अवश्य पनि अब कर्मचारी फुलफिल हुन्छ भन्ने विश्वास छ मलाई पनि।
मैले यहाँनिर अलिकति अघि नै छुट्याएको विषय यहाँलाई जोड्न चाहेँ। यो जुन यति बेलासम्म हामी चाहिँ धारो दिन्छौँ, पानी दिन्छौँ अथवा भनौँ फोहोरको व्यवस्थापन गर्छौँ भनेर जनप्रतिनिधिहरूको एउटा प्रतिबद्धता पनि छ। विकासको रूपमा डेभलप हुने कुराहरू बिस्तारो नगरपालिका भइरहेछ नि। विशेष गरेर अहिले खानेपानीको अवस्था कस्तो छ र फोहोर मैलाको व्यवस्थापन कसरी, वैकल्पिक व्यवस्थापन कसरी गर्नुभएको छ बुढानिलकण्ठ नगरपालिकाले?
फोहोर मैला व्यवस्थापन सम्बन्धमा अहिले हामीले चाहिँ जुन पहिला साबिकमा जुन व्यवस्था थियो त्यसलाई चाहिँ हामीले निजी क्षेत्रबाट नै फोहोर व्यवस्था उठाइएको छ र त्यही अनुसार व्यवस्थापन गरिएको छ। जहाँसम्म लाग्छ फोहोर मैला व्यवस्थापन सन्दर्भमा अब चाहिँ महानगरपालिकासँग मिलेर जुन हाम्रो चाहिँ ल्यान्डफिल साइट तोकिएको छ ती अब तिनीहरूले व्यवस्थापन गरिएको कुरा हामी सबैलाई छ, त्यही अनुसार हामी अगाडि बढेका छौँ। यसै सन्दर्भमा लगानी बोर्डले पनि अब सम्झौता गरेको छ विभिन्न नगरपालिकाहरूसँग। हाम्रो नगरपालिकासँग भर्खरै सम्झौता भइसकेको छ। अब त्यसमा लगानी बोर्डले नै अगाडि बढाउनेको जानकारी गराएको छ। फोहोर मैला सम्बन्धमा चाहिँ अब हाम्रो छुट्टै ल्यान्डफिल साइट बुढानीलकण्ठ नगरपालिकामा हामीले त्यसरी अहिले स्थापना गरेका छौँ। हामीले खोजी त गरेका छौँ, खोजी गरे पनि अब उसैले सबै काम लगानी बोर्डले नै गर्ने हुनाले र अब गर्ने भएको हुनाले त्यसलाई अलिकति अब उसको सम्झौता जुन छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ, त्यो उसैले व्यवस्थापन गर्ने भनेको छ। अब जहाँसम्म फोहोर मैला सम्बन्धमा चाहिँ अब सरसफाइको लागि चाहिँ अब हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ। निजी क्षेत्रबाट नै अब फोहोर मैला व्यवस्थापन गर्ने हुनाले हामीले त्यसलाई चाहिँ सहयोगी रूपबाट हामी अगाडि बढेको कुरामा जानकारी गराउन चाहन्छु।
एकदमै सबैतिरबाट सपोर्ट मिलेर यहाँले राम्रोसँग काम।
हजुर,
सामाजिक गतिविधिहरूलाई केमा प्राथमिकता दिनुभएको छ? यो वर्ष के चाहिँ गर्दै हुनुहुन्छ? नयाँ कुरा के गर्दै हुनुहुन्छ?
सामाजिक गतिविधि सम्बन्धमा अब हामीले चाहिँ अब खानेपानीलाई प्राथमिकता दिएको छौँ। त्यसपछि अब शिक्षा स्वास्थ्य भइ नै हाल्यो, शिक्षा स्वास्थ्यमा हाम्रो राम्रो बजेट रहेको छ। त्यस कारणले गर्दाखेरि अब नयाँ कुराहरूको सन्दर्भमा चाहिँ अब हामीले म अलिकति जानकारी गराउन चाहन्छु। अहिले हामीले बनाएका कार्यविधिहरू हामी अब राजपत्र प्रकाशन क्रममा छ, हामी प्रकाशन भइरहेको छ राजपत्र, अब त्यो हामी जनतालाई जानकारी गराउँछौँ। त्यसको साथसाथै अहिले हामी नगर प्रोफाइल सबै नगरपालिकाहरू के अरे नगरपालिकाहरूको सबै वडाहरूमा हामीले चाहिँ प्रत्येक वडा वाइज हामी प्रोफाइल बनाउँदैछौँ। वडा वाइज प्रोफाइल अहिले तयार हुँदैछ। करिब हाम्रो चाहिँ 3-4 अब दुई महिनामा हाम्रो सक्ने टार्गेटै बनाएको छ। त्यस कारणले गर्दाखेरि त्यो अगाडि बढिरहेको छ। मैले अघि नै जानकारी गराएको छु कि हाम्रो पर्यटन गुरु योजना हामी अगाडि बढाउँदैछौँ। अब त्यस साथै हाम्रो चाहिँ एकी सहरी विकास योजनाको पनि अगाडि बढ्दैछ। त्यो साथसाथै अब हामी विपद व्यवस्थापन योजना पनि हामी अगाडि बढाउँदैछौँ। त्यस साथसाथै हामीले बिल्डिङ बाइलेज अथवा बस्ती विकास मापदण्ड अन्तर्गत रहेर हामीले चाहिँ भवन मापदण्डहरू हामी अगाडि बढाउँदैछौँ। सायद यसको पनि यो मङ्सिर मसान्त टुङ्गिन्छ, त्यसलाई हामी संशोधन गरेर अगाडि बढ्दैछौँ। यसको साथसाथै नगर यातायात जुन नगर यातायात गुरु योजना थियो, नगर यातायात गुरु योजना पनि पहिला कर्मचारीले हुँदैखेरि चाहिँ नेतृत्वमा बनाएको थियो, त्यसलाई हामीले चाहिँ समसामयिक रूपबाट परिमार्जन गरेर हामी त्यसलाई चाहिँ अहिलेको जननिर्वाचित प्रतिनिधिहरूलाई चाहिँ समावेश गरेर उहाँहरूको इच्छा आकाङ्क्षा जुन उहाँहरूले जुन धारणा सबै त्यसमा प्रचलित कानुनलाई आधार बनाएर हामी नगर यातायात गुरु योजना अथवा त्यसलाई MTMP भन्छ, त्यो हामी परिमार्जनसहित अगाडि बढ्दैछौँ भन्ने कुरा म जानकारी गर्न चाहन्छु।
जाँदा जाँदै अब हामी छुट्टिने पनि बेला आइसकेको छ। तपाईँको तर्फबाट दिनु पर्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारलाई के छ सुझाव?
प्रदेश सरकार र सङ्घ सरकार जुन अहिले अब कर्मचारी समायोजन ऐन आउँदैछ त्यो अनुसार अगाडि बढ्दै नै छ। अब त्यस साथ मैले अघि नै भने जस्तो अब जुन प्राविधिक जनशक्ति एउटा चाहिँ अब अरू नगरपालिकाहरूमा पनि दरबन्दी छ। अब दरबन्दी अनुसार सबै नगरपालिका सेङ्गस छैन, सेङ्गस भाटमा अथवा दरबन्दी अनुसार प्राविधिक कर्मचारीहरू चाहिँ पठाइदिनु पर्नेछ र त्यो चाहिँ केन्द्रीय सरकारले पठाउनु पर्नेछ। त्यस साथसाथै अब प्रदेश सरकारले चाँडै नै अरू यो विभिन्न आर्थिक सम्बन्धित कुराहरूमा चाहिँ केन्द्रीय तथा प्रदेश सरकारले नमुना कानुन बनाएको छैन। अहिले बनाउनु त बनाएको छ, अलिकति सफिसियन्ट पर्याप्त रूपबाट बनाएको छैन। जस्तो घरबहाल कर असुल निर्देशिकाहरू लगायत अब व्यवसाय कर निर्देशिकाहरू यी कुराहरू चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले बनाउनु बाँकी छ। यस्ता जुन चाहिँ स्थानीय सरकारलाई आवश्यक पर्ने अरू नमुना कानुनहरू चाहिँ यस्ता आर्थिक विषयसँग सम्बन्धित नमुना कानुनहरू चाहिँ चाँडै बढाइदियो भने नगरपालिकालाई सुशासन कायम काम गर्न चाँडो सजिलो हुन्छ र जनताले सुशासनको अनुभूति गर्न थप सहयोग पुग्नेछ भन्ने कुरामा हामी अपेक्षा गर्न चाहन्छौँ।
स्थानीय नगरवासीलाई तपाईँको भनाइ के छ?
अहिलेसम्म स्थानीय नगरवासीहरू सबैको साथ सहयोगमा हाम्रो कार्यपालिका अन्य लगायत जननिर्वाचित प्रतिनिधिहरू सबैको सरसहयोगमा नै हामी अगाडि बढिरहेका छौँ। यस्तै सरसहयोग दिँदै गर्नु, सल्लाह सुझाव दिँदै गर्नुहोला। यस साथसाथै हामीसँग भएका कर्मचारीको भएका कुनै त्रुटिहरू छन् भनेदेखि त्यसलाई सल्लाह सुझाव दिँदै सल्लाह सुझाव दिनु म अनुरोध गर्दछु। साथसाथै उहाँहरूकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने क्रममा जानकारी गर्न चाहन्छु।
धेरै व्यस्त हुनुहुन्थ्यो तैपनि हामीहरूको निमन्त्रणालाई जुन स्वीकारेर यहाँ आउनुभयो र जस्ताको तस्तै बुढानिलकण्ठ नगरपालिकाका गतिविधिहरूको बारेमा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँहरूको माझमा मैले आज बुढानिलकण्ठ नगरपालिकाका प्रशासकीय प्रमुख अधिकृत हुनुहुन्छ प्रदिप पौडेलज्यू, उहाँसँग भएका कुराकानीहरू प्रस्तुत गरेँ। तपाईँको टोल, तपाईँको समुदाय, तपाईँको बस्ती, तपाईँको नगर, हाम्रो नगर अनि राम्रो नगर यी बनाउनका लागि हामी पनि लाग्नु र जाग्नु जरुरी छ। चाहे कर्मचारी तन्त्रलाई होस्, चाहे जनप्रतिनिधिहरूलाई होस्, झकझक्याउनु जरुरी छ। लगभग 16-17 महिना 18 महिना कार्यकाल जनप्रतिनिधिहरू गइसकेको छ। अब बाँकी 43 महिना जति मात्रै बाँकी छ उनीहरूको कार्यकाल। भने परिवर्तन जनताले चाहेको जस्तो गर्न सके या सकेनन्, गर्न सक्छन् या सक्दैनन्। समृद्धि कहाँबाट ल्याउने, कसरी आउने, कहिले जनताले समृद्धिको अनुभूति गर्ने, समृद्धिका थप आयाम के हुन सक्छन्, सुशासन ब्युरोक्रेसी कसरी चलिरहेको छ, कर्मचारीहरूले जनतालाई दिनुपर्ने सेवा दिइरहेका छन् या छैनन्, कर्मचारी तन्त्रबाट ढिलासुस्ती भएको छ या छैन, धेरै भनाइहरू सुनेका पनि छौँ र जस्ताको तस्तै बुढानिलकण्ठ नगरपालिकामा भएका गतिविधिको बारेमा आज हामीलाई जानकारी दिनुभएको थियो। प्रशासकीय प्रमुख अधिकृत हुनुहुन्छ उहाँ प्रदिप पौडेलज्यूले। भोलि पनि यसै गरेर अन्य नगरका गतिविधि, सङ्घीय सरकारका गतिविधि र प्रदेश सरकारका गतिविधिहरू लिएर तपाईँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। जाँदा जाँदै मात्रै एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र हामीसँग कुराकानी गर्नका लागि आज उपस्थित हुनुहुन्थ्यो प्रदिप पौडेलज्यू। आज्ञा चाहन्छु। हस्त नमस्कार।